नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कल्पना। सुरुमा मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारको आफ्नै नवनिर्मित प्रशासनिक भवनबाट औपचारिक रूपमा सेवा सुरु। मन्त्री परिषद कार्यालय सहित 10वटा मन्त्रालयको भवन निर्माण सम्पन्न। विगत 3 दिनदेखि विद्युत सेवा अवरुद्ध हुँदा स्याङ्जाका 13,000 उपभोक्ता मर्कामा ट्रान्सफर्मर मर्मत गर्न झण्डै 25 दिन लाग्ने अनुमान। र रूपन्देहीका मत्स्यपालक कृषकहरू संगठित हुँदै रूपन्देही मत्स्य कृषक संघ गठन। अब समाचार विस्तारमा। सरकारले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 पुनः जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। यसअघि सरकारले सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले पुनः विचारका लागि आइतबार फिर्ता पठाउनु भएको थियो। राष्ट्रपतिले फिर्ता पठाएको अध्यादेश पुनः सिफारिस गरिएको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले भारतसँग G2G सरकार माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्ने निर्णय पनि गरेको छ। मल खरिदका लागि कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गरिएको मन्त्री पोखरेलले बताउनुभयो। त्यसैगरी औद्योगिक क्षेत्रमा परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलर मार्फत प्रतिस्थापन गर्न उद्योगलाई कर्जा उपलब्ध गराउने तथा वायु गुणस्तर मापन क्षमता वृद्धि गर्ने उद्देश्यले विश्व ब्याङ्कबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण र 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ। साथै सिंहदरबार परिसरको परिमार्जित गुरुयोजना स्वीकृत गरिएको उहाँले जानकारी दिनुभयो। गुरुयोजनामा संसद भवन परिसरमा प्रवेश लगायतका विषय समावेश गरिएको छ। उहाँका अनुसार बैठकले भारतसँग G2G माध्यमबाट रासायनिक मल खरिदका लागि कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्नुका साथै सिंहदरबार परिसरको परिमार्जित गुरुयोजना पनि स्वीकृत गरेको छ। मन्त्री पोखरेलले नेपालको भूमिमा छिमेकी देशले गरेका गतिविधिप्रति दुवै देशलाई कूटनीतिक नोट पठाएर विरोध गरिएको जानकारी दिनुभयो। उहाँले सीमा क्षेत्रमा देखिएका विवाद संवाद मार्फत समाधान गरिने बताउनुभयो। बिहिबार रोल्पाको थपाङ गाउँपालिका स्थित जलजलामा भएको जीप दुर्घटनामा परी मृत्यु भएका रुकुम पूर्वका एकै घरका 6 जनाको सामूहिक दाह संस्कार गरिएको छ। आज धाउने बगड स्थित सानीभेरी नदी किनारामा सामूहिक दाह संस्कार गरिएको हो। दुर्घटनामा परी मृत्यु हुने सिस्ने गाउँपालिका 6 टाकुराकी 28 वर्षीय युवा बुढाथोकी, उहाँका छोरा 10 वर्षीय दिव्यान बुढाथोकी, 53 वर्षीय सासुआमा तिलकुमारी बुढाथोकी, 32 वर्षीय देवर गोर्ख बहादुर बुढाथोकी, 40 वर्षीय कान्छी सासुआमा ओमकुमारी बुढाथोकी, ओमकुमारीका 13 वर्षीय छोरा सुदीप बुढाथोकीको दाह संस्कार गरिएको हो। युवाका श्रीमान दीपक बुढाथोकी अमेरिकाबाट घर पुगेपछि आज अन्त्येष्टि गरिएको सिस्ने गाउँपालिका अध्यक्ष कृष्ण रेग्मीले जानकारी दिनुभयो। पूर्णिमाका दिन रोल्पाको जलजलामा लाग्ने पूजामा सहभागी हुन रुकुम पूर्वको रुकुमकोटबाट बुढाथोकी परिवारका सदस्य पूजा आजा गर्न त्यसतर्फ जानुभएको थियो, तर जलजला नपुग्दै गाडी दुर्घटना परेको हो। दुर्घटनामा परी 20 जनाको मृत्यु भएको थियो भने एकजना घाइते भएका थिए। मृतक मध्ये 14 जनाको गत शनिबार नै दाह संस्कार गरिएको थियो। लुम्बिनी प्रदेश सरकारले आफ्नै नवनिर्मित प्रशासनिक भवनबाट औपचारिक रूपमा सेवा सुरु गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले आज नयाँ प्रशासनिक केन्द्रबाट दैनिक कामकाजको शुभारम्भ गर्नुभएको हो। उहाँले संघीयताको सुदृढीकरणका लागि प्रदेश तहलाई बलियो बनाउने लक्ष्यसहित प्रशासनिक केन्द्र निर्माण गरिएको बताउँदै प्रदेशवासीका लागि गौरवको विषय भएको उल्लेख गर्नुभयो। 7 प्रदेशमध्ये लुम्बिनी प्रदेश राजधानी निर्माण, नामाकरण र प्रशासनिक केन्द्र निर्माणमा सफल भएको छ। उहाँले समयमै आयोजना सम्पन्न गर्न सफल हुनु प्रदेश सरकारको महत्त्वपूर्ण उपलब्धि भएको पनि बताउनुभयो। भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले प्रदेश सरकारले आफ्नै लगानीमा निर्माण गरेको भवनमा सबै मन्त्रालय सारिएको जानकारी दिँदै यसलाई अन्य प्रदेशका लागि सिकाइको उदाहरण भएको बताउनुभयो। राप्ती गाउँपालिका 3 स्थित मण्डला आकारको प्रशासनिक केन्द्रमा मन्त्रालय, निर्देशनालय तथा अन्य विभागहरूले एकै परिसरबाट सेवा प्रवाह सुरु गरेका छन्। यसअघि स्वास्थ्य मन्त्रालय, कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय तथा उद्योग, पर्यटन तथा यातायात मन्त्रालय अलग अलग स्थानबाट सञ्चालन हुँदै आएका थिए। अब ती सबै मन्त्रालय पनि यही परिसरबाट सञ्चालन हुने प्रमुख सचिव कृष्ण प्रसाद काप्रीले जानकारी दिनुभयो। उहाँका अनुसार नयाँ भवनबाट सेवा सुरु हुनु संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण उपलब्धि हो। प्रदेश राजधानी कार्यान्वयन इकाइका निमित्त प्रमुख इन्जिनियर प्रदीप भट्टराईका अनुसार मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सहित 10वटा मन्त्रालय भवन निर्माण सम्पन्न भएको छ। 3 अर्ब 9 करोड 29 लाख 38 हजार 72 रुपैयाँ लागतमा निर्माण गरिएको प्रशासनिक केन्द्र 17 बिघा 19 कट्ठा 4 धुर क्षेत्रफलमा फैलिएको छ। 2079 मङ्सिर 28 गते प्रदेश सरकारले तत्कालीन राप्ती प्राविधिक शिक्षालयका भवनहरूमा मन्त्रालयको काम थालेको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले ठूलो परिमाणमा हुक्का भेप बरामद गरेको छ। विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बुटोलबाट खटिएको टोलीले बुटोल उपमहानगरपालिका 11 कालिकानगर स्थित गोदाममा छापा मारेर करिब 43,21,400 रुपैयाँ बराबरका भेप र हुक्कामा प्रयोग हुने सामग्री फेला पारी नियन्त्रणमा लिएको हो। साथै प्रहरीले सोही ठाउँबाट 35 वर्षीय पेङ्गु जयसवाललाई नियन्त्रणमा लिएको छ। रूपन्देही प्रहरी प्रवक्ता डीएसपी कृष्ण कुमार चन्दका अनुसार बरामद सामग्रीमा हुक्का भेप 157 पिस, हुक्कामा प्रयोग हुने कोइला 1422 पिस र हुक्कामा प्रयोग हुने फ्लेभर 552 पिस छ। यस्तै हुक्का सेट 160 पिस, हुक्का बेस 33 पिस, हुक्काको एयर बलर 45 पिस, हुक्काको पाइप 600 पिस, हुक्का प्लाउट 100 पिस, हुक्का चिलिम 700 पिस र हुक्का हिटर 22 पिस बरामद गरिएको डीएसपी चन्दले जनाउनुभयो। पक्राउ गरेका जयसवाल सहित बरामद सामानबारे थप अनुसन्धान तथा कानुनी कारवाहीका लागि भैरहवा भन्सार कार्यालयमा बुझाइएको जनाइएको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य समक्ष ज्ञापन पत्र बुझाएका छन्। संघर्ष समितिले मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बुझाएको ज्ञापन पत्रमा आवास, जीविकोपार्जन र खाद्य सुरक्षालाई नागरिकको मौलिक हक भएको उल्लेख गर्दै विकल्प नदिई गरिब नागरिकलाई उठीवास गर्नु मानव अधिकार विपरीत हुने जनाएको छ। ज्ञापन पत्रमा सरकारले देशका विभिन्न स्थानमा विशेष गरी लुम्बिनी प्रदेशका जिल्लामा उठीवास सम्बन्धी सूचना जारी गरेको भन्दै त्यसप्रति गम्भीर आपत्ति जनाइएको छ। पहिचान, लागत संकलन र प्रमाणीकरण जस्ता प्रक्रिया पूरा नगरी उठीवास गर्न खोजिएको आरोप समेत लगाइएको छ। समितिले बसोबास सम्बन्धी जारी सूचना तत्काल खारेज गर्न, कुनै पनि प्रकारको जबरजस्ती उठीवास नगर्न तथा स्थानीय तह र प्रदेश सरकारसँग समन्वय गरेर मात्रै निर्णय लिन माग गरेको छ। यस्तै वैकल्पिक सुरक्षित आवासको सुनिश्चितता नगरी उठीवास प्रक्रिया अघि नबढाउन, मानवाधिकार तथा संवैधानिक प्रावधानको पूर्ण पालना गर्न र भूमि समस्या समाधान आयोग मार्फत जग्गाधनी प्रमाण पूर्जा वितरण कार्यलाई निरन्तरता दिनुपर्ने माग गरिएको छ। यसैबीच मुख्यमन्त्री चेतनारायण आचार्यले नागरिकलाई संरक्षण गर्नुपर्ने समयमा उल्टै अलपत्र पार्ने खालका गतिविधि भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले संघीय सरकार यस विषयमा पुनः विचार गर्नुपर्ने आवश्यकता औल्याउँदै राज्यले संरक्षकको भूमिकामा रहनुपर्ने बताउनुभयो। 19 गते रातिदेखि विद्युत सेवा अवरुद्ध हुँदा स्याङ्जाका 13,000 उपभोक्ता मर्कामा परेका छन्। बुटोल पावर कम्पनीको वालिङ स्थित मिर्दी सब स्टेशनमा रहेको ट्रान्सफर्मरमा समस्या आएपछि 13,000 उपभोक्ता विद्युतीय सेवाबाट मर्कामा परेका हुन्। कम्पनीसँग वैकल्पिक ट्रान्सफर्मर नहुँदा 3 दिनदेखि विद्युत सेवा ठप्प भएको छ। मिर्दी सब स्टेशनमा रहेको 33/11 केभी 3 MVA क्षमताको ट्रान्सफर्मर गत वैशाख 20 गते अचानक बिग्रिएको बीपीसीले जनाएको छ। बिग्रिएको ट्रान्सफर्मर मर्मत गर्न झण्डै 25 दिन लाग्ने भएपछि विकल्पका लागि विद्युत प्राधिकरणसँग सहयोग मागेको बीपीसीले जानकारी दिएको छ। विद्युत अवरुद्ध हुँदा वालिङ नगरपालिका, गल्याङ नगरपालिकाका केही ओडा र भिरखुट नगरपालिकाका 13,000 ग्राहक प्रभावित भएका छन्। विद्युत सेवा नभएपछि इलाका प्रशासन कार्यालय, वालिङ मालपोत कार्यालय, नापी कार्यालय लगायत 3 स्थानीय सरकारका काम समेत प्रभावित भएका छन्। सरकारी निकायसँगै साना उद्योगी व्यवसायी, खानेपानी, सञ्चार क्षेत्र, बैंक तथा वित्तीय संस्थाहरू समेत नराम्रोसँग प्रभावित बन्न पुगेका छन्। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीका मत्स्य पालक कृषकहरू संगठित भएका छन्। माछाको राजधानीको रूपमा परिचित छपियामा कृषकहरूको एक भेलाले रूपन्देही मत्स्य कृषक संघ गठन गरेको छ। आइतबार सम्पन्न कृषकहरूको भेलाले पुण्य प्रसाद चौधरीको अध्यक्षतामा 9 सदस्यीय तदर्थ समिति गठन गरेको छ, जसको उपाध्यक्षमा पार्वती बुढाथोकी, महासचिवमा गोपाल प्रसाद पाण्डे, कोषाध्यक्षमा रामेश्वर मण्डल चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा शोभा भण्डारी, दुर्गा प्रसाद भट्टराई, सुन्दर कार्की, कविता थारू, दीपक कुमार श्रेष्ठ चयन हुनुभएको छ। प्रतिनिधि सभाका सदस्य डाक्टर लेखजङ थापाको उपस्थितिमा कृषकहरूले समिति गठन गरेका हुन्। कार्यक्रममा सांसद थापाले सियारीको पानीमा पसिना बगाउने किसानलाई सिंहदरबारले चिन्न सक्नुपर्ने बताउनुभयो। उहाँले किसानका साना पोखरीहरू भोलिका ठूला उद्योगका आधार भएको भन्दै किसानको सपना पूरा गर्न आफ्नो तर्फबाट पूर्ण साथ रहने प्रतिबद्धता जनाउनुभयो।
एउटा ठुलो शक्ति हो र एउटा ठुलो एउटा चाहिँ इकोनोमीलाई, नेपालको इकोनोमीलाई नै एड अन गर्ने, भ्याल्यु एड गर्ने एउटा सामर्थ्य हो भन्ने मैले यहाँबाट बुझेँ। र अन्तमा जाँदा जाँदै म एउटा कुरा भन्छु, हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, सुदूर अब दूर नहीं। उहाँले यति मिठोसँग भन्नुभएको थियो, त्यसको अर्थ थियो कुनै पनि डिस्क्रिमिनेटेड ठाउँहरू अब टाढा हुने छैन, यो देशको हामी सबै नजिक हुनेछौँ। तर यसलाई मैले अर्को भाषामा यहाँ भन्न चाहन्छु कि काठमाडौँले यदि सियारीको पानीमा पसिना बगाउने किसानलाई चिन्न सकेन भने सिंहदरबार अझ पनि सियारीवासीको लागि धेरै टाढा हुनेछ।
यसैबीच कृषकहरूले प्रतिनिधि सभाका सदस्य थापालाई ज्ञापन पत्र समेत बुझाएका छन्। त्रुटिपूर्ण नीतिका कारण व्यावसायिक माछा पालन क्षेत्र सङ्कटमा परेको भन्दै तत्काल नीतिगत सुधारको माग गरेका छन्। देशको कुल माछा उत्पादनमा करिब 15% हिस्सा ओगट्ने सियारी क्षेत्रका किसानहरूले एकातिर लागत मूल्य बढ्दै जानु र अर्कोतर्फ राज्यले कृषिको सट्टा उद्योगको श्रेणीमा राखेर सेवा सुविधाबाट वञ्चित गर्नुले व्यवसाय नै धरापमा पारेको गुनासो गरेका छन्। मत्स्य व्यवसाय समिति रूपन्देहीका अध्यक्ष दिवाकर भूषालले माछा किसानलाई राज्यले उद्योगिक रूपमा हेर्दा कृषि विद्युत मिटर पाउन कठिन भएको र सिंचाईको पानी पोखरीमा हाल्दा समेत जरिवाना तिर्नुपर्ने विडम्बनापूर्ण अवस्था रहेको बताउनुभयो। कार्यक्रममा प्रतिनिधि सभाका सदस्य ज्ञानु पौडेलले अहिलेको 2/3 सरकारले नीतिगत बाधाहरूलाई अध्यादेश वा अन्य विधिबाट भए पनि फास्ट ट्र्याकमा सम्बोधन गर्ने आश्वासन दिनुभयो। सियारी गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेले माछा सुपर्जन जस्ता कार्यक्रमहरू किसानको हितमा भन्दा पनि कर्मचारीको भत्तामा मात्रै सीमित भएको आरोप लगाउँदै दानामा कम्तीमा 20 रुपैयाँ किलो अनुदान र उन्नत जातका भुराको सहज उपलब्धताका लागि माग राख्नुभयो। पछिल्लो समयमा गुल्मीमा कफीको उत्पादन घट्दै गएको भन्दै जिल्लामा कफीको उत्पादन र यसको व्यावसायिकीकरणमा जोड दिनुपर्ने बताइएको छ। रुरु क्षेत्र गाउँपालिकाका अध्यक्ष एदु गेवालीले गुल्मीलाई कफीको व्यावसायिक उत्पादन, प्रशोधन र बजारीकरणसँग जोड्नका लागि नीति, कार्यक्रम र बजेटबीच स्पष्ट तालमेल आवश्यक रहेको बताउनुभयो। रुरु क्षेत्र गाउँपालिका 4 स्थित कफी अनुसन्धान कार्यक्रम परिसर सञ्चालन गरिएको कफी उत्पादन, प्राथमिक प्रशोधन, भण्डारण तथा बजारीकरण सम्बन्धी 3 दिने जिल्ला स्तरीय तालिम समापन कार्यक्रममा बोल्दै अध्यक्ष गेवालीले उक्त कुरा बताउनु भएको हो। 3 दिनसम्म सञ्चालन गरिएको तालिममा कफी प्रशोधन, भण्डारण र बजार व्यवस्थापनसम्मका लगायत कफी खेतीको परिचय, जातीय गुण तथा विशेषता, काटछाट तथा पुनर्जीवन, बगैँचा स्थापना, एकीकृत खाद्य तत्व व्यवस्थापन, गुणस्तरीय बिउ उत्पादन, नर्सरी व्यवस्थापन, रोग तथा किरा पहिचान र व्यवस्थापनबारे प्रशिक्षण दिएको थियो। तालिममा सैद्धान्तिक तथा व्यवहारिक ज्ञान समेत प्रदान गरिएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम गुल्मीका प्रमुख एवं वरिष्ठ कृषि अधिकृत नवराज पण्डितले जानकारी दिनुभएको छ। 2075 युवा परिवार बुटवलको आयोजनामा दोस्रो संस्करणको राष्ट्रिय महिला फुटबल प्रतियोगिता वैशाख 26 गतेदेखि सुरु हुने भएको छ। सिद्धेश्वर खेल मैदानमा हुने प्रतियोगिताको सबै तयारी पूरा भएको आयोजकले जनाएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा परिवारका अध्यक्ष सुरेन्द्र थापाले पहिलो संस्करण सफलतापूर्वक सम्पन्न भएको उल्लेख गर्दै दोस्रो संस्करणलाई अझ भव्य बनाउने तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। प्रतियोगितामा यस वर्ष पुरस्कार राशि वृद्धि गरिएको छ। विजेताले 2,50,000, उपविजेताले 1,25,000 रुपैयाँ प्राप्त गर्नेछन् भने सर्वोत्कृष्ट खेलाडीलाई 25,000 र अन्य विभिन्न विधाका उत्कृष्ट खेलाडीलाई 10,000 रुपैयाँ प्रदान गरिनेछ। कार्यक्रममा बुटवल उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष पदमराज गाहाले खेलकुद विकासमा स्थानीय सरकार सधैँ साथमा रहने प्रतिबद्धता जनाउनुभयो। उहाँले खेलाडीलाई व्यावसायिक बनाउने अभियान सहयोग गर्ने पनि बताउनुभयो। आयोजकका अनुसार प्रतियोगितामा दर्शकका लागि करिब 3000 क्षमताको अस्थायी प्याराफिट निर्माण गरिनेछ। प्रतियोगिता सम्पन्न गर्न करिब 27,85,000 रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। वैशाख 26 देखि जेठ 2 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा ट्रिनिटी युवा club Baling, Rising Star Club Kapilvastu, Padya Sports Club Okhaldhunga, RS Club Pokhara, Nepal Police Club Kathmandu, Sankata Club Kathmandu, Makwanpur Football Academy Hetauda तथा आयोजक टोली गरी 8 टिमको सहभागिता रहनेछ। हुरी बताससहित ठूलो वर्षा गराउने प्रणाली पूर्वतिर गइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यो प्रणालीले काठमाडौँ उपत्यका सहित बागमती र मध्य प्रदेशका धेरैजसो ठाउँमा पानी पर्न थालेको छ। विभागका अनुसार अहिले कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा हुरी बतास र चट्याङ सहित मध्यमसम्मको पानी परिरहेको छ। विभागका मौसमविद सञ्जीव अधिकारीले पानी पार्ने प्रणाली पूर्वतिर सर्दै गइरहेको बताउनुभयो। विभागले अहिले देशभर सक्रिय मौसम प्रणालीका कारण हुरी बतास, मेघ गर्जन र चट्याङ सहित वर्षा हुने जनाएको छ। मौसमविद अधिकारीका अनुसार सुदूरपश्चिमबाट सुरु भएको वर्षा प्रणाली लुम्बिनी हुँदै बागमती र मध्य प्रदेशसम्म फैलिसकेको छ। हुरी बतासको गति झण्डै 40 किलोमिटर प्रति घण्टासम्म पुग्ने र केही ठाउँमा झण्डै 2 घण्टासम्म यसको प्रभाव रहनेछ। आज विशेष गरी ठूलो वर्षाको सम्भावना रहेको र बेलुकीपछि वर्षा केही कम हुने अनुमान छ। यद्यपि हप्ताभर नै वर्षा गराउने प्रणाली सक्रिय रहने विभागले जनाएको छ। अहिले नेपालमा पश्चिमी वायु, स्थानीय वायु तथा पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको संयुक्त प्रभाव रहेको छ। साथै नेपालको दक्षिणी भूभाग हुँदै पूर्वदेखि पश्चिमसम्म फैलिएको न्यून चापीय रेखाले मौसममा प्रभाव पारिरहेको विभागले उल्लेख गरेको छ। विभागका अनुसार सुदूरपश्चिममा पूर्ण बदली रहेको छ भने कोशी र कर्णालीका साथै लुम्बिनी प्रदेशको पश्चिमी क्षेत्र र हिमाली भूभागमा सामान्य बदली रहेको छ। देशका पहाडी र तराई क्षेत्रका केही ठाउँमा आंशिक बदली देखिएको छ। मंगलबार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीका केही ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको छ भने अन्य प्रदेशका थोरै ठाउँमा वर्षा हुन सक्छ। राति प्रदेशमा बदली रहने र केही ठाउँमा मेघगर्जन सहित वर्षा हुने अनुमान छ। त्यस्तै बुधबारको कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका साथै अन्य प्रदेशका पहाडी तथा हिमाली भूभागमा बदली रहनेछ। ती क्षेत्रका केही ठाउँमा मेघगर्जन सहित मध्यम वर्षा हुने सम्भावना छ भने तराईका केही ठाउँमा हल्का वर्षा हुन सक्ने जनाइएको छ। हुरी बतास, चट्याङ र सम्भावित ठूलो वर्षाबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारको आफ्नै नवनिर्मित प्रशासनिक भवनबाट औपचारिक रूपमा सेवा सुरु। मन्त्री परिषद कार्यालय सहित 10वटा मन्त्रालयको भवन निर्माण सम्पन्न। विगत 3 दिनदेखि विद्युत सेवा अवरुद्ध हुँदा स्याङ्जाका 13,000 उपभोक्ता मर्कामा ट्रान्सफर्मर मर्मत गर्न झण्डै 25 दिन लाग्ने अनुमान।
र रूपन्देहीका मत्स्यपालक कृषकहरू संगठित हुँदै रूपन्देही मत्स्य कृषक संगठन। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
बुद्ध समाचारका साथ।
Devdaha Medical College and Research Institute Prali, Devdaha 9, Bhaluhi, Rupandehi. Phone number 071 40 3001।